ओम शान्ति। आज 2076 भाद्र 30 गते सोमबार, तारिक छ 16/9/2019। बाबाको आजको महावाक्यको मुख्य सारमा छ, मीठे बच्चे आफ्नो ब्याट्री चार्ज गर्ने गर। मीठे बच्चे आफ्नो ब्याट्री चार्ज गर्ने गर। आजकल त ब्याट्री चार्ज गर्ने ख्याल हुन्छ नि सबैलाई, हुन्छ कि नै? सबैको हात हातमा मोबाइल छ। सोच्नुहुन्छ मेरो मोबाइलको ब्याट्री चार्ज भएन भने मैले दिनभरि कोहीसँग कुरा गर्नै पाउँदैन। कति ख्याल हुन्छ चार्ज सिद्धियो कि चार्ज गरिहालौँ। तर आत्मरूपी ब्याट्री कति कमजोर भएको छ, हैन? त बाबाले भन्नुहुन्छ त्यो ब्याट्रीलाई के गर? चार्ज गर। कोसँग जोडेर चार्ज गर्ने? सुप्रिम लाइटसँग, हैन? सुप्रिम ब्याट्री परमात्मासँग जोडेर चार्ज गर्ने। जति हामी चार्ज गर्छौँ त्यति फेरि हाम्रो बाबासँग के हुन्छ? कुराकानी पनि हुन्छ, हैन? त आफ्नो ब्याट्री चार्ज गर्ने ख्याल गर। आफ्नो समय परचिन्तनमा व्यर्थ नगर। आफ्नो समय परचिन्तनमा व्यर्थ नगर। बाबाले भन्नुहुन्छ चार्ज गर। परचिन्तनमा व्यर्थ भयो भने चार्ज हुँदैन, हैन? परचिन्तनमा भनेको, परचिन्तन भनेको परको चिन्तन, जुन चिन्तनको हामीलाई आवश्यकतै छैन, अनावश्यक कुराकानी, अनावश्यक गफ, हैन? त्यो अनावश्यक अर्काको कुरा गर्नुलाई परचिन्तन भनिन्छ। अर्काको चिन्तन गर्ने, फलानु यस्तो छ, यस्तो छ, यस्तोमा समय खेर नफाला भन्नुहुन्छ। त्यही समय चार्ज गर्नमा लगाऊ भन्नुभयो बाबाले। आफ्नो समय परचिन्तनमा व्यर्थ नगर। आफूलाई घोट्यौ भने नशा चढ्छ। के हुन्छ अरे? आफूलाई घोट्यौ भने, चन्दन घोट्दाखेरि जसरी नशा चढ्छ नि, जति चन्दन घोट्यो त्यति के हुन्छ? खुसबु आउँछ, सुगन्ध आउँछ, हैन? चन्दन घोट्नुहुन्छ नि, त्यस्तै बाबाले भन्नुहुन्छ आफूलाई घोट, हैन? मेहनत गर। आफूलाई घोट्यो भने के हुन्छ? नशा चढ्छ। कई प्रकारको नशा हुन्छ, अरू सबै नशामा नोक्सान छ। स्वपरिवर्तनको नशामा फाइदै फाइदा छ, ईश्वरीय नशामा फाइदै फाइदा छ, हैन? कसैले भन्छ नि यसलाई के को नशा लाग्छ, यसलाई राजनीतिको नशा छ, यसलाई के को नशा छ। आज नशा नभएको मान्छे हुँदैन हेर्नु। कोहीलाई खानपिनको नराम्रो आदतको नशा, हैन? त्यो पनि एउटा नशा हो नि, त्यसलाई नशा भनिन्छ। त बाबाले भन्नुहुन्छ ईश्वरीय नशा राख्यो भने अरू सबै नोक्सान गर्ने नशाहरू टाढा भइहाल्छ। आफूलाई घोट, आफ्नो ब्याट्री चार्ज गर्ने ख्याल गर, परचिन्तन र व्यर्थ चिन्तन नगर। व्यर्थ चिन्तन गरेर आफ्नो ब्याट्री खाली हुन्छ। त्यही कारणले आफूलाई घोटेर नशा चढाऊ भन्नुभयो बाबाले। आफूलाई घोट्यो भने नशा चढ्छ। अपनी घोट तो नशा चढे, अपनी घोट तो नशा चढे। लास्टमा के पोइन्ट आयो? अपनी घोट तो नशा चढे। प्रश्नमा आज बाबा सोध्नुहुन्छ, ज्ञान एक सेकेन्डको भएर पनि, ज्ञान एक सेकेन्डको भएर पनि बाबालाई बाबालाई यति विस्तारमा सम्झाउन वा यति समय दिनुपर्ने आवश्यकता किन पर्छ? ज्ञान एक सेकेन्डको भएर पनि बाबालाई यति विस्तारमा सम्झाउन वा यति समय दिनुपर्ने आवश्यकता किन पर्छ? ज्ञान त एक सेकेन्डको छ, आत्मालाई जान्नु, रियलाइजेसन गर्नु, परमात्मालाई जान्नु। पहिला त आफूलाई नजानेसम्म परमात्मालाई रियलाइज गर्नै सक्दैन। हो, त्यो एक सेकेन्डकै कुरा छ। ज्ञान एक सेकेन्डको भए पनि बाबाले, परमात्माले अहिलेसम्म हामीलाई यो हामीमाथि यति मेहनत गर्नुको कारण के हो? आवश्यकता किन पर्छ? किन पर्छ होला? ज्ञान एक सेकेन्डको भएर पनि बाबालाई यति विस्तारमा सम्झाउन वा यति समय दिनुपर्ने आवश्यकता किन पर्छ? किन पर्छ?
किनभने मूर्ति बनाउनलाई पनि ठोकिराख्नुपर्छ, तब मात्रै ठोकिने।
किनकि मूर्ति बनाउन ठोकिर अनि सधैँ ठोकिरहन्छ नि त नि, ठोकेपछि त भइहाल्यो नि, एकचोटि ठोक ठाक ठोक ठोक ठाक गरेर त्यसलाई बनाइहाल्छन्, भइहाल्यो।
पत्थरबाट मूर्ति बन्दैछ।
पत्थरबाट मूर्ति बन्दैछ।
किनभने बच्चाहरू भुलिरहन्छन्, भुलिरहन्छन् बाबालाई याद।
अरू बच्चाहरू घरिघरि भुल गरिरहन्छन्, भुलिरहन्छन्, देहाभिमानमा आउँछन्। देहाभिमानमा आउने बित्तिकै बडी कन्सियसनेस हुने बित्तिकै सबै ज्ञान उडिहाल्छ। त्यही कारण घरिघरि मायाको प्रभावमा आउँछ। त्यही कारणले बाबाले घरिघरि सम्झाइरहनुपर्छ। अरू आत्मचिन्तन गर्दैनन्, खालि परचिन्तनमा समय व्यर्थ गमाउँछन्, त्यही कारणले। अरू
अन्तिम समयमा बाबाको याद।
अन्तिम समयमा पनि परमात्माको याद होस्, त्यही कारणले बाबाले अहिलेदेखि नै हामीलाई पक्का गराउनुहुन्छ। अरू भन्नुहोस् भाइजीहरू।
धारणाको लागि,
हजुर, धारणाको लागि
धारणाको लागि जबसम्म सम्पन्न बन्दैन तबसम्म बाबा।
जबसम्म सम्पन्न बन्दैनन् तबसम्म सम्झाउनु। उत्तर छ, उत्तर सुन्नुहोस् बाबाको पोइन्ट। किनकि ज्ञान दिइसकेपछि बच्चाहरूमा सुधार भएको छ वा छैन? किनकि ज्ञान दिइसकेपछि बच्चाहरूमा सुधार भएको छ वा छैन, यो पनि बाबाले हेर्नुहुन्छ, यो पनि बाबाले हेर्नुहुन्छ। किन बार बार सम्झाउनुहुन्छ? किनकि ज्ञान दिइसकेपछि बच्चाहरूमा सुधार भएको छ वा छैन, यो पनि बाबाले हेर्नुहुन्छ। र फेरि सुधार्नको लागि ज्ञान दिँदै रहनुहुन्छ। सुधार्नको लागि ज्ञान दिँदै रहनुहुन्छ। सारा बीज र वृक्षको ज्ञान दिनुहुन्छ। के दिनुहुन्छ बाबाले? सारा बीज अनि वृक्ष, यो सृष्टिको बीज रूपको हो र त्यो बीजभित्र सारा ज्ञान लुकेको छ। त्यो सारा सृष्टिको आदि मध्य अन्तको सृष्टि चक्रको ज्ञान दिनुहुन्छ। सारा बीज र वृक्षको ज्ञान दिनुहुन्छ। त्यसैले उहाँलाई ज्ञान सागर पनि भनिन्छ। त्यसैले उहाँलाई ज्ञान सागर पनि भनिन्छ। यदि एक सेकेन्डको मन्त्र दिएर, यदि एक सेकेन्डको मन्त्र दिएर जानुभयो भने, यदि एक सेकेन्डको मन्त्र दिएर जानुभयो भने त ज्ञान सागरको टाइटल नै मिल्न सक्दैन। एक सेकेन्डको मन्त्र दिएर जानुभयो भने त फेरि ज्ञान सागरको टाइटल नै मिल्न सक्दैन। फेरि ज्ञान सागर कसरी मानियो? एक सेकेन्डको मन्त्र दिएर गइहाल्नुभयो। अब भक्ति मार्गमा त भक्तहरू कोही गुरु गर्छन्, उनीहरूसँग केही मन्त्र सुन्छ, मन्त्र लियो अनि बस त्यही मन्त्र जप्दै राख्यो, हैन। त्यसमा चाहिँ परिवर्तन यो कि उसमा यस्तो परिवर्तन आएको छ, यो छ, फेरि त्यो सबै केही मतलबै भएन, बस मन्त्र जप्यो, अरू कुरा केही पनि मतलब हुँदैन। यहाँ त बाबाले बच्चाहरूलाई हेर्नुहुन्छ, त्यही कारणले बाबाले बार बार सम्झाउनु पर्छ, किनकि बच्चाहरूमा ज्ञान दिएपछि सुधार भएको छ कि नै, पुराना बानी पुरानो आदतहरूबाट ऊ मुक्त बनेको छ कि नै त्यो हेर्नुहुन्छ। घरिघरि देह अभिमानमा आउँछन्, त्यही कारणले बाबाले ज्ञान दिइरहनुहुन्छ। त्यही कारणले परमात्मालाई ज्ञानको सागर भनिन्छ। ओम शान्ति, ओम शान्ति। बाबा बसेर, रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। कसलाई सम्झाउनुहुन्छ? रुहानी बच्चा। रुहानी बच्चा भनेको आत्मालाई, हैन? रुह भनेको आत्मा। भक्ति मार्गमा परमपिता परमात्मा शिवलाई यहाँ नै पुज्छन्। कहाँ पुज्छन्? यही। हुन त यो कुरा बुद्धिमा छ, उहाँ यहाँ आउनु भएको छ। जहाँ लिङ्ग देख्छन् त्यहाँ उहाँको पूजा गर्छन्। यो त सम्झन्छन् शिव परमधाममा रहनुहुन्छ, यहाँ आएर जानुभएको हो, त्यसैले उहाँको यादगार बनाएर पुज्छ। मन्दिरमा जो शिवलिङ्ग छ त्यो शिव बाबाको यादगार हो। कहिले आएर जानुभएको त्यो भएर शिवरात्रि मनाइन्छ। जुन बेला याद गरिन्छ त्यति बेला बुद्धिमा अवश्य आउँछ निराकार हुनुहुन्छ। जो परमधाममा रहनुहुन्छ उहाँलाई शिव भनेर पुज्छ। मन्दिरमा गएर शिर झुकाउँछ। हाम्रो मन्दिरमा जाने बित्तिकै के हुन्छ? टाउको निहुर्याउँछौँ नि हामी, झुकाउँछौँ। उहाँमाथि दुध, फल, जल आदि चढाउँछ। को माथि? शिव बाबामाथि के चढाउँछ? दुध, फल, अनि के चढाउँछन्? जल पनि चढाउँछन्, हैन? कहीँ त यस्तो हुन्छ धारा दिइरहेको हुन्छ, हैन, टप्किरहेको हुन्छ क्या त्यो शिवलिङ्गमाथि। त्यो बाबाले भन्नुहुन्छ तिम्रो आत्मामा पनि ज्ञान टप्किरहोस्, तर हामीले शिव बाबामा त टप्कायौँ, यहाँ चाहिँ टप्काएन, हैन? शिव बाबामाथि टप्काइराख्यो। तर त्यो त जड हो, जडको नै भक्ति गर्छन्। भक्ति के को गरिन्छ? जडको। अहिले तिमीलाई थाहा छ उहाँ हुनुहुन्छ चैतन्य। शिव बाबा के हुनुहुन्छ? चैतन्य हुनुहुन्छ नि। उहाँको निवास स्थान परमधाम हो। ती व्यक्तिहरू जब पूजा गर्छन् तब बुद्धिमा रहन्छ उहाँ परमधाम निवासी हुनुहुन्छ। यहाँ आएर जानुभएको हो तब त चित्र बनाएका हुन्। जसको पूजा गरिन्छ त्यो चित्र कोही शिव होइन, उहाँको त्यो के हो त? प्रतिमा हो। त्यो शिवलिङ्गहरू छ नि, त्यो के हो त? प्रतिमा हो। अब जत्रो बनाए नि भयो। त्यहाँ शिवपुरी धाममा हेर्नु त भर्याङै चढेर कति माथि गएर माथिबाट फुलदुध चढाउनु पर्यो, हैन? त्यही पनि टाङ्गो टाङ्गो लिली चढाउनु पर्यो, हैन? नै त सकिँदैन, तलै तल चढेर जानु पर्यो माथि आकाशमा। कहीँ चाहिँ सानो हुन्छ। त्यो भक्ति मार्गमा आफ्नो आफ्नो भक्तहरूलाई जस्तो ऊ आयो त्यो बनाइदिए, यादगार बनाइदिए। उहाँको त्यो के हो त? प्रतिमा हो। प्रतिमा त जत्रो नै बनाउन सकियो। बुद्धका हेर्नु कति ठुला ठुला अल्का अल्का मूर्तिहरू बनाउँछ। के त्यो बुद्ध उत्रै हुनुहुन्थ्यो र? हुनुहुन्थेन नि, होइन? त्यस्तै देवताहरूलाई पनि पुज्छन्, जड चित्र हो, चैतन्य होइन। तर ती चैतन्य जो थिए ती कहाँ गए? ल शिव बाबा त शिव जो चैतन्य देवी देवता थिए, उहाँहरूको शरीर थियो, सब चिज थियो, उहाँहरू कहाँ जानुभयो त? यो सम्झँदैनन्। अवश्य पुनर्जन्म लिएर तल आएका होलान्। अहिले तिमी बच्चाहरूलाई ज्ञान मिलिरहेको छ, सम्झन्छौ जति पनि पूज्य देवताहरू थिए उनै पुनर्जन्म लिँदै आएका छन्। आत्मा त्यही हो। के हो त? हाम्रो आत्मा त्यही हो जो देवस्वरूप थियो। त आत्मा त त्यही छ, तर त्यो आत्मामा के भयो त? अब गुणको धुलो पर्दै पर्दै, अब गुणको मैलो चढ्दै चढ्दै शरीर पनि अहिले कलियुगमा अनुहार अहिले पनि त्यस्तो कपडा सिलाएर लगायो भने त अहिले पनि त्यस्तै देखिन्छ नि। कोही देवी देवताको रूपमा सज्यो भने त्यस्तै देखिन्न, तर अहिले गुण चाहिँ छैन, सबै त्यसमा विकारको मैला चढ्यो। आत्मा फेरि जन्म मरणमा आउँदै आउँदै पुनर्जन्ममा आउँदा आउँदै बदलियो। आत्मा त्यही हो, आत्माको नाम बदलिँदैन, बाँकी शरीरको नाम बदलिन्छ। त्यो आत्मा कुनै न कुनै शरीरमा हुन्छ, कुनै न कुनै शरीरमा छ। त्यो राधा कृष्ण लक्ष्मी नारायणको आत्मा पनि छ। त्यही कारणले त्यो स्वरूपमा त छैन, त्यही कारणले चिन्दैनन्। पुनर्जन्म त लिनु नै छ। तिमी पुच्छौ नै उनलाई जो पहिला पहिला शरीरवाला थिए, सतयुगी लक्ष्मी नारायण। यस समय तिम्रो ख्याल चल्छ, जो ज्ञान बाबाले दिनुहुन्छ तिमीले सम्झन्छौ। जुन चित्रको पूजा गर्छन् त्यो पहिलो नम्बरवाला हो, श्री कृष्ण लक्ष्मी नारायण।
लक्ष्मीनारायण।
यी लक्ष्मी नारायण चैतन्य थिए, यहाँ नै थिए, अहिले छैनन्। मनुष्य जो यो कुरा बुझ्दैनन्, उनी पुनर्जन्म लिँदा लिँदा भिन्न नाम रूप लिँदै 84 जन्मको पाठ खेलिरहन्छन्। यो कसैको पनि ख्यालमा आउँदैन। सतयुगमा त अवश्य थिए, तर अहिले छैनन्, यो पनि कसैले जानेका छैनन्। अहिले तिमीलाई थाहा छ, ड्रामा योजना अनुसार फेरि चैतन्यमा अवश्य आउँछन्। मनुष्यको बुद्धिमा यो ख्याल नै आउँदैन, बाँकी यी थिए यति त अवश्य सम्झन्छन्। अहिले यिनका जड चित्र छन्, तर ती चैतन्य कहाँ गए, यो कसैको बुद्धिमा आउँदैन। मनुष्य त 84 लाख पुनर्जन्म भन्छन्, यो पनि तिमी बच्चाहरूलाई थाहा भएको छ। 84 जन्म मात्र लिन्छन्, 84 लाख होइन। अहिले रामचन्द्रको पूजा गर्छन्। राम कहाँ गए? राम कहाँ गए? 33 कोटी देवता कहाँ गए? 33 कोटी देवतालाई मान्यता मान्छ नि। उनको यो कुरा थाहा छैन, तिमीलाई थाहा छ। श्री रामको आत्माले त अवश्य पुनर्जन्म लिइरहेको होला। यहाँ परीक्षामा फेल हुन्छन् सङ्गम युगमा, तर कुनै न कुनै त कुनै रूपमा त अवश्य छन् नै। यहाँ नै पुरुषार्थ गरिरहेका छन्। यति नाम प्रसिद्ध छ रामको, त्यसैले अवश्य आउँछन्। उनले ज्ञान लिनुपर्छ। अहिले केही थाहा छैन भने त्यस कुरालाई छोडिदिनुपर्छ। यी कुरामा जानाले पनि समय व्यर्थ जान्छ। यसभन्दा त किन आफ्नो समय सफल नगर्नु? के होला, कसो होला, यो होला, ऊ होला, त्यो रामको आत्मा कहाँ गए, त्यही सबै गर्दा पनि समय वेस्टेज हो। बाबाले भन्नुहुन्छ, बच्चे त्यति समयसम्म त आफ्नै ब्याट्रीलाई चार्ज गर, आफ्नो उन्नतिको लागि ब्याट्री चार्ज गरौँ। अरू कुराको चिन्तन त परचिन्तन नै भयो। अब आफ्नो चिन्तन गर्नु छ। हामी बाबालाई याद गरौँ। कसलाई याद गरौँ? बाबालाई, आत्माको पितालाई। उनले पनि अवश्य पढ्छन् होला, आफ्नो ब्याट्री चार्ज गर्छन्, तर तिमीले आफ्नो पुरुषार्थ गर्नुहोस्। रामको आत्माले पनि कुनै न कुनै रूपमा फेरि ब्याट्री चार्ज गर्दै होला नि, त्यही भएर तिमीले पनि चार्ज गर। तर तिमीले आफ्नो गर्नु छ भनिन्छ, अपनी घोड तो नशा चढे। के भनिन्छ? अपनी घोड तो नशा चढे। बाबाले भन्नुभएको छ, जब तिमी सतोप्रधान थियौ तब तिम्रो धेरै उच्च पद थियो। अब फेरि पुरुषार्थ गर, मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। लक्ष्य हो नि, यो चिन्तन गर्दा गर्दै सतोप्रधान बन्छ। नारायणको नै स्मरण गर्नाले हामी नारायण बन्छौँ। अन्तकाल जो नारायण सिमरे, यस्तो भन्छ नि शास्त्रमा। तिमीले बाबालाई याद गर्नु छ जसबाट पाप काटिन्छ, फेरि नारायण बनिन्छ। यो नरबाट नारायण बन्ने सर्वश्रेष्ठ युक्ति। एक मात्र नारायण त बन्दैन, यो त सारा डिनास्टी नै बन्छ। बाबा सबैभन्दा उच्च पुरुषार्थ गराउनुहुन्छ। यो हो नै राजयोगको ज्ञान, त्यो पनि पुरा विश्वको मालिक बन्नु छ। जति पुरुषार्थ गर्छौ त्यति धेरै फाइदा छ। एक त आफूलाई आत्मनिश्चय गर। कसै कसैले यस्तो पनि लेख्छन्, फलानु आत्माले तपाईलाई याद गर्छ। कोही कोहीले यस्तो लेखेका हुन्छन् नि। आत्माले शरीरद्वारा लेख्छ। आत्माको सम्बन्ध शिव बाबासँग छ। म आत्मा फलानु शरीरको नाम रूपवाला हुँ, यो त अवश्य बताउनु पर्छ नि, किनकि आत्माको शरीर नै भिन्न भिन्न नाम रहन्छ। आत्माको शरीरमा नै भिन्न भिन्न नाम रहन्छ। हामी सबै आत्मा हौँ, तर सबैलाई या आत्मा या आत्मा भन्यो भने त अल्मली हुन्छ नि। कारोबार चलाउनलाई हाम्रो यो शरीरका भिन्न भिन्न नाम परेका छन्। म आत्मा तपाईँको बच्चा हुँ, म आत्माको शरीरको नाम फलानु। आत्माको नाम कहिले पनि बदलिँदैन। म आत्मा फलानु शरीरवाला हुँ, शरीरको नाम त अवश्य चाहिन्छ, नत्र कारोबार चल्न सक्दैन। यहाँ बाबा भन्नुहुन्छ, म पनि यस ब्रह्माको तनमा आउँछु अस्थायी रूपमा। यिनको आत्मालाई पनि सम्झाउनुहुन्छ। कसको? ब्रह्मा बाबाको। यिनको तनमा म अस्थायी रूपमा आउँछु, स्थायी रूपमा होइन भन्नुहुन्छ बाबाले। म यस शरीरद्वारा तिमीलाई पढाउन आएको छु, यो मेरो शरीर होइन, मैले यिनमा प्रवेश गर्छु। फेरि जानुहुन्छ आफ्नो धाम। म आएको नै छु तिमी बच्चाहरूलाई यो मन्त्र दिन। यस्तो पनि होइन मन्त्र दिएर गइहाल्छु, होइन, बच्चाहरूलाई हेर्नु पनि पर्छ कहाँसम्म सुधार भएको छ। फेरि सुधार गर्ने शिक्षा पनि दिनुहुन्छ। सेकेन्डको ज्ञान दिएर गएमा फेरि ज्ञानको सागर भनिँदैन। कति समय भयो तिमीलाई सम्झाउनु भएको छ। वृक्षको भक्ति मार्गको सबै कुरा विस्तारमा सम्झाउनु पर्ने हुन्छ। विस्तारमा सम्झाउनुहुन्छ होलसेल अर्थात् मन मना भव। तर यति मात्रै भनेर त जानुहुन्न, पालना पनि गर्नुपर्छ। कतिपय बच्चाहरू बाबालाई याद गर्दा गर्दै फेरि गायब हुन्छ। फलानु आत्मा जसको आत्मा नाम फलानु थियो, धेरै राम्रो पढ्थ्यो, स्मृति त आउँछ नि। पुराना पुराना बच्चाहरू कति राम्रा राम्रा थिए, उनलाई मायाले निलिदियो। सुरुमा कति आए, छिट्टै आए, बाबाको गोद लिए, बट्टी बन्यो। यसमा सबैले आफ्नो भाग्य बनाउने कोसिस गरे। फेरि कोसिस गर्दा गर्दै मायाले एकदम उडाइदियो, टिक्न सकेनन्। फेरि 5000 वर्षपछि पनि यस्तै हुन्छ। बाबाले भन्छ कति टिके कति टिकेनन्, हैन? त्यो त आफ्नो आफ्नो पार्ट हुन्छ। कति गए, आधा वृक्ष जति त अवश्य गए। हुन त वृक्षको वृद्धि भएको छ, तर पुराना गए। सम्झिन सकिन्छ ती मध्ये फेरि केही फेरि अवश्य पढ्न आउनेछ। स्मृति आउँछ, हामी बाबासँग पढ्थ्यौँ, अरू सबै त अहिलेसम्म पढिरहेका छन्। मैले हार खाएँ, फेरि मैदानमा आउनेछन्। ती जो गए नि फेरि हार खाएँ भन्दै आउनेछ। बाबाले आउनु दिनुहुन्छ, फेरि पनि आएर पुरुषार्थ गरून्, केही न केही राम्रो पद त मिल्छ। बाबा स्मृति दिलाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू, मलाई याद गर्यो भने पाप काटिन्छ। अब कसरी याद गर्छौ? के बाबालाई परमधाम, के बाबा परमधाम हुनुहुन्छ यस्तो सम्झिन्छौ? होइन, बाबा त यहाँ रथमा बस्नु भएको छ।
यस रथको बारेमा सबैलाई थाहा छ। यी हुन् भाग्यशाली रथ। को? ब्रह्मा बाबा। त्यो शास्त्रमा पनि भागीरथको कुरा छ नि, भागीरथले गङ्गा ल्याए, नन्दी भनेर पनि उनलाई देखाएको छ। शिवको साथमा सधैँ अङ्गसँग रहन्थे होइन नन्दी, जसलाई भागीरथ, भागीरथले गङ्गा लिएर आए अरे। के गङ्गा? ज्ञानको गङ्गा। यी भाग्यशाली रथद्वारा शिव बाबाले ज्ञानको गङ्गा बगाउनुहुन्छ। जुन ज्ञान गङ्गाले आत्मा के बन्छ? पावन बन्छ। पानीको गङ्गाले त आत्मा पावन बन्न सक्दैन, पानीको गङ्गा त आत्मामा जानै सक्दैन हैन। आजकल त यति प्रदूषित भएको छ कि शरीरलाई पनि रोग लाग्ने जस्तो। एउटा उसमा देखाउँदै थियो कि गणेशको मूर्तिहरू खुब बनाउँछन् नि इन्डियातिर, खुब गणेशका मूर्तिहरू बनाएर गणेश चौथीमा देवी, यो नवदुर्गामा फेरि देवीहरूको मूर्ति बनाएर खुब तिनलाई सजाएर धजाएर पुरा खिलाइ पिलाइ गरी, देवीहरूलाई त 3 दिन खेलाउँछन् होइन, सप्तमी अष्टमी फेरि नवमी दशमी फेरि एकादशीमा त लगेर बगाइदिन्छ। गणेशको मूर्ति बगाउन जाँदै थिए, पानी कस्तो एकदम गन्दा होइन, त्यो दिल्लीको छ नि फोहोर नाली, त्यहाँ यति पानीमा लगेर गणेशको मूर्ति बगाउँदै थिए। एकजनाले भन्नुभयो, अच्छा अलिकति गिलासमा उठाएर यो पानी तपाईँले नि पिउनु त थोरै। उसले भन्यो नै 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 म पिउँदैन होइन, तपाईँले जुन भावनाले यत्रो गरेर गणेशलाई बनाउनु भयो त्यसलाई ल्याएर जबरजस्ती यहाँ फ्याँकिदिनु भयो, प्रदूषण अझै बढ्दैछ। त कति खर्च, वेस्ट अफ मनी होइन, कति लस मनी भएछ, एनर्जी लस, मनी लस। बाबाले भन्नुहुन्छ यो सबै गुडियाको खेल हो, यसले कसैको प्रगति उन्नति हुनेवाला छैन। झन्झन के हुँदैछ? आत्मा झन्झन तमो प्रधान बन्दैछ। यो त गुडियाको खेल हो। गुडियाको खेल गर्यो, लाखौँ लाख खर्च गर्यो, मूर्ति बनायो, लयो, त्यसलाई चुल्लुभरि पानीमा डुबाइदियो, ल डुब्जा डुब्जा भनेर डुबाइदियो। त यो हो गुडियाको खेल। बाबाले भन्नुहुन्छ यो गुडियाको खेलले कल्याण हुनेवाला त छैन यथार्थ ज्ञान नभएसम्म। तर कति भावना छ, ए धुमधामले मूर्ति सजाएर त्यसलाई फेरि लएर पानीमा डुबाइदिन्छ, विसर्जन गर्छ। त्यही कारणले माटाकै बनाउँछ नि, माटोकै मूर्ति बनाउँछ नि फेरि, किनकि त्यो समाप्त हुने भयो। अब बाबा भन्नुहुन्छ कि बच्चे तिमीले पनि के के गर्थ्यौ, बाबा स्मृति दिलाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू मलाई याद गर्यो भने पाप काटिन्छ। अब यसरी यसरी काटिँदैन, यसरी त झन् झन् पाप चढ्दैछ, त्यही कारणले आत्मा झन् कालो बन्दैछ। अब कसरी याद गर्छ? के बाबा परमधाममा हुनुहुन्छ यस्तो सम्झिन्छौ? होइन, बाबा त यहाँ रथमा बस्नु भएको छ। यस रथको बारेमा सबैलाई थाहा छ। यी हुन् भाग्यशाली रथ। यिनमा आउनुभएको छ भक्ति मार्गमा हुँदा हुँदा उहाँलाई परमधाममा याद गर्थ्यौ, तर यादबाट के हुन्छ यो जान्दैनथ्यौ। अहिले तिमी बच्चाहरूलाई बाबा स्वयं यस रथमा बसेर श्रीमत दिनुहुन्छ। त्यसैले तिमी बच्चाहरू सम्झन्छौ बाबा यहाँ यस मृत्यु लोकमा पुरुषोत्तम सङ्गम युगमा हुनुहुन्छ। तिमीलाई थाहा छ हामीले ब्रह्मालाई याद गर्नु छैन, हामीले कोही यिनलाई याद गर्ने होइन। बाबा भन्नुहुन्छ म एक्लै याद गर, म यस रथमा रहेर तिमीलाई यो ज्ञान दिएको छु, आफ्नो पनि पहिचान दिन्छु, म यहाँ छु। पहिला त तिमी सम्झन्थ्यौ परमधाममा रहनेवाला हुनुहुन्छ, यहाँ आएर जानुभएको हो, तर कहिले यो थाहा थिएन। आएर त सबै गएका हुन्। जसका चित्र छन् नि अहिले ती कहाँ छन्? जसका मूर्ति छन्, चित्र छन्, ती कहाँ छन् अहिले? यो कसैलाई पनि थाहा छैन। जो जान्दछन् ती फेरि आफ्नो समयमा आउँछन्। भिन्न भिन्न पाठ खेलिरहेका छन्, स्वर्गमा त कोही जाँदैन। बाबाले सम्झाउनु भएको छ स्वर्गमा जानको लागि त पुरुषार्थ गर्नुपर्छ। पुरानो दुनियाँको अन्त्य नयाँ दुनियाँको आदि चाहिन्छ, जसलाई पुरुषोत्तम सङ्गम भनिन्छ। यो ज्ञान अहिले तिमीलाई थाहा छ। तिमीलाई मनुष्य केही पनि जानेका छैनन्। सम्झन्छन् शरीर त चल्छ बाँकी आत्मा जान्छ, शरीर त जल्छ बाँकी आत्मा जान्छ। अहिले कलियुग हो, त्यसैले अवश्य जन्म कलियुगमा लिन्छ। जब सतयुगमा थिए त्यति बेला जन्म पनि सतयुगमै लिन्थे। यो पनि जानेका छौ आत्माको सारा स्टक निराकारी दुनियाँमा हुन्छ। त्यो त बुद्धिमा बसेको छ नि। फेरि त्यहाँबाट आउँछन् यो शरीर धारण गरेर जीवात्मा बनी। सबैले यहाँ आएर जीवात्मा बन्नु छ, फेरि नम्बरवार फर्केर जानु छ। सबैलाई त लिएर जानुहुन्न, नत्र प्रलय हुन्छ। देखाउँछन् प्रलय भयो। बाबाले भन्नुहुन्छ बच्चे दुनियाँमा प्रलय हुँदैन, के हुन्छ? ठुलो परिवर्तन हुन्छ, प्रलय चाहिँ हुँदैन। फेरि कहाँबाट मैले आत्माहरूलाई लिएर आउँ? देखाउँछन् प्रलय भयो, परिणाम केही पनि देखाउँदैन। तिमीले त जानेका छौ यो दुनियाँ कहिल्यै पनि खाली हुँदैन। कस्तो राम्रो बाबाले भन्नुभयो, खुसीको कुरा होइन? मान्छेलाई यो कुरा पनि थाहा छैन, यो दुनियाँ कहिल्यै खाली हुँदैन। तपाईँहरूले देख्नुहुन्छ नि धरतीमा पनि एकातिरबाट खेती केही लगाएछ भने अब केही समय धान पाक्छ, धान काट्दै जान्छ, एकातिर गहुँ लगाउँदै जान्छन्, कहीँ हरियो भइहाल्यो हुन्छ। खाली त हुँदैन नि, एकदम सबकै हुँदैन कि यस्तै हो भन्नुहुन्छ बाबाले। यहाँ पनि हुन त भयङ्कर ठुलो परिवर्तन हुन्छ, तर बिल्कुल खाली हुँदैन। गायन पनि छ नि, राम गयो रावण गयो, जसका गए बहु परिवार, जसका धेरै परिवार छ। सारा दुनियाँमा रावण सम्प्रदाय छ नि, राम सम्प्रदाय त धेरै कम छ। रामका सम्प्रदाय हुन्छन् नै सतयुग त्रेतामा, धेरै फरक छ। पछि फेरि अरू हाँगा बिङ्गा निस्कन्छ। कहिले? द्वापर युगदेखि अरू हाँगा बिङ्गा निस्के होइन, अरू अरू धर्महरू आए। सनातन धर्म जो जड थियो त्यसमा अरू हाँगा निस्के। अहिले तिमीले बीज र वृक्षलाई पनि जानेका छौ। बाबा सबै कुरा जान्नुहुन्छ, तब त सुनाउनुहुन्छ। त्यसैले उहाँलाई ज्ञानको सागर भनिन्छ। केवल एउटा कुरा मात्र भएको भए फेरि शास्त्र आदि पनि भन्न सक्दैन। ओम शान्ति।
अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शान्ति, ओम शान्ति।
त्यसैले बाबा ज्ञानको सागर हुनुहुन्छ। केवल एउटै कुरा मात्र भएको भए फेरि शास्त्र आदि पनि बन्न सक्दैन। वृक्षलाई विस्तारमा सम्झाउनुहुन्छ। मूल कुरा नम्बर 1 विषय हो बाबालाई याद गर्नु। यसमा नै मेहनत छ, यसमा नै सारा आधारित छ। बार बार बुद्धि भट्किन्छ, यसमा नै हो आधार। एकाग्रता र एकाग्रताको आधारमा नै प्राप्ति हुन्छ, त्यसको आधारमा नै पद हुन्छ। बाँकी वृक्षलाई त तिमीले बुझेका छौ। दुनियाँमा यी कुरालाई कसैले पनि जानेका छैन। तिमीहरू सबै धर्मावलम्बीहरूको तिथि तारिक आदि सबै बताउँछौ। आधा कल्पमा यी सबै आउँछन्। बाँकी हुन् सूर्यवंशी चन्द्रवंशी। यिनको लागि धेरै युग त हुँदैनन् नि, छन् नै 4 युग। त्यहाँ मनुष्य पनि थोरै हुन्छन्। 84 लाख जन्म त हुन पनि सक्दैन। मनुष्य समझभन्दा बाहिर हुन्छन्। त्यसैले बाबा आएर समझ दिनुहुन्छ। बाबा जो रचयिता हुनुहुन्छ उहाँले नै बसेर रचयिता र रचनाको आदि मध्य अन्तको ज्ञान दिनुहुन्छ। हिन्दूहरूले त बिल्कुल केही पनि जानेका छैनन्। जे सुने सत सत भनिदिन्छन्, सतवचन महाराज बस सबैलाई पुज्दै रहन्छन्। मुसलमानलाई पारसी आदि जो आउँछन् उनलाई पुज्न थाल्छन्, किनकि आफ्नो धर्म हेर्नु कति मुस्लिम बनेका छन् हिन्दूहरू, कति क्रिस्चियन बनेका छन्। आफ्नो सनातन धर्मलाई उनले जानेकै छैनन्। हिन्दू बन्दिए नि, सनातन धर्म भन्दैनन्, हिन्दू भन्छन्। त फेरि हिन पनि भन्दै गए, अन्य अन्य धर्ममा मिक्स भइहाले। उनीहरू मुस्लिममा पनि गइहाल्छन्, क्रिस्चियनमा नि गइहाल्छन्। अलिकति लालच हुन आउँछ, लालचवश कति क्रिस्चियन बनेका छन्, मुस्लिम बनेका छन्। बाबा भन्नुहुन्छ आफ्नो धर्मलाई भुलिहाल्छ। अरू सबैलाई आफ्नो धर्मलाई, अरू सबैले आफ्नो धर्मलाई जानेका छन्। सबैलाई थाहा छ फलानु धर्म कहिले र कसले स्थापना गर्यो। बाँकी सतयुग त्रेताको इतिहास भूगोलको बारेमा कसैलाई पनि थाहा छैन। चित्र पनि देख्छन्, शिव बाबाको यो रूप हो, उहाँ नै उच्चभन्दा उच्च बाबा हुनुहुन्छ। त्यसैले याद पनि उहाँलाई गर्नु छ। यहाँ फेरि सबैभन्दा धेरै पूजा गर्छ कृष्णको, किनकि दोस्रो छन् नि, प्यार पनि उनलाई गर्छन्। त्यसैले गीताका भगवान पनि उनलाई सम्झे। सुनाउनेवाला हुनुपर्छ, तब उहाँबाट वर्षा मिल्छ। बाबा नै सुनाउनु हुन्छ। एक बाबा सिवाय नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाश गराउनेवाला अरू कोही पनि हुन सक्दैन। ब्रह्माद्वारा स्थापना, शङ्करद्वारा विनाश, विष्णुद्वारा पालना, यो पनि लेख्छन्। यहाँको लागि नै हो, तर समझ केही पनि छैन। तिमीलाई थाहा छ त्यो हो निराकारी सृष्टि, यो हो साकारी सृष्टि। सृष्टि त यही हो, यहाँ नै राम राज्य रावण राज्य हुन्छ। महिमा सारा यहाँको हो। बाँकी सूक्ष्म वतनको केवल साक्षात्कार हुन्छ। मूल वतनमा त आत्माहरू रहन्छन्, फेरि यहाँ आएर पाठ खेल्छन्। बाँकी सूक्ष्म वतनमा के छ त्यसको चित्र बनाइएको छ, जसमा बाबाले सम्झाउनुहुन्छ तिमी बच्चाहरूलाई। त्यस्तै सूक्ष्म वतनवासी फरिस्ता भन्नुहुन्छ। फरिस्ता हाड मासु रहित हुन्छ भनिन्छ नि। दधीची ऋषिले त हड्डी पनि दिए सेवामा। बाँकी शङ्करको गायन त कतै छैन। ब्रह्मा विष्णुको मन्दिर छ, शङ्करको केही पनि छैन। त्यसैले उनलाई लगाइदिएका छन् विनाशको लागि। बाँकी यस्तो कसैले आँखा खोल्न साथ विनाश गराउँदैन। देवताहरूले फेरि हिंसाको काम कसरी गराउन सक्छ? न उनले गर्छ न शिव बाबाले यस्तो निर्देशन दिनुहुन्छ। निर्देशन दिने माथि पनि आउँछ नि, भन्नेवाला नै फस्छ।
वाला दोषी हुन्छ कि मराउने वाला पनि हुन्छ? ल भन्नु त, मराउने वाला पनि हुन्छ नि। यस्तो होइन भन्नुभयो बाबाले कि उनले बसेर हिंसा गराउने, सबैलाई मार्न लगाउने, यस्तो चाहिँ होइन कि उनले निर्देशन दिए। उनले आँखा खोल्न पनि नपाउने क्या, आँखा खोल्दैमा विनाश भयो भन्नेवाला नै फस्छ। उनीहरूले त शिव शङ्करलाई नै एक भनिदिएका छन्। अब बाबा पनि भन्नुहुन्छ मलाई याद गर, म एकलाई याद गर, यस्तो त भन्नुहुन्न, शिव शङ्करलाई याद गर। पतित पावन एकलाई नै भनिन्छ। भगवान अर्थसहित बसेर सम्झाउनुहुन्छ, यो कसैले पनि जानेका छैनन्। त्यसैले यी चित्र देखेर अलमल्लमा पर्छ। अर्थ त अवश्य बताउनु पर्छ नि, बुझ्नको लागि समय लाग्छ। करोडौँमा कोहीले नै बिरलै निस्कनेछ। म जो हुँ जस्तो हुँ करोडौँमा कसैले मलाई चिन्न सक्नेछ, बाबाले भन्नुहुन्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाको लागि सार 1 नम्बर, कुनै पनि कुराको चिन्तनमा आफ्नो समय नष्ट गर्न हुँदैन। हामीहरूले कति समय नष्ट गर्छौँ हैन? सानो कुरा भयो भने त्यसको चिन्तनमा कति समय नष्ट गर्छौँ। त्यही कारणले बाबाले भन्नुहुन्छ कुनै पनि कुराको चिन्तनमा आफ्नो समय नष्ट गर्न हुँदैन। समय कति मूल्यवान छ, कति धेरै मूल्यवान छ, यसलाई नष्ट नगर। हुन त आजै समयको मूल्य नजान्नेले के भन्छन्, के गर्दै हुनुहुन्छ भन्दा टाइम पास गर्दैछु भाइ। बिचरा उनले टाइम पास गर्दैछ यत्तिकै। कसरी टाइम पास गर्दैछ? हामीले के गर्छौँ? टाइम सफल गर्दैछ एक एक पल, हैन? हामीलाई त टाइमै पुग्दैन, पास गर्ने त कुरै छोडिदिनु, टाइमै पुग्दैन। बाबा भन्नुहुन्छ कि बच्चे टाइमलाई सफल गर, आफ्नो मस्तीमा रहनु छ, आफ्नो मस्तीमा रहनु छ। कुनै पनि कुराको चिन्तनमा आफ्नो समय नष्ट गर्न हुँदैन, आफ्नो मस्तीमा रहनु छ। मस्त राम मस्तीमै, हैन? स्वयंको चिन्तन गरेर स्वचिन्तन, स्वयंको चिन्तन गरेर आत्मालाई सतो प्रधान बनाउनु छ। स्वयंको चिन्तन गरेर आत्मालाई सतो प्रधान बनाउनु छ। कुनै पनि कुराको चिन्तनमा आफ्नो समय नष्ट गर्न हुँदैन, आफ्नो मस्तीमा रहनु छ। स्वयंको चिन्तन गरेर आत्मालाई सतो प्रधान बनाउनु छ। दोस्रो नम्बर छ नरबाट नारायण बन्नको लागि। नर नारायण भन्छन् नि, नर नारायण, नारी लक्ष्मी। आदिकालमा पनि नारी लक्ष्मी थियो नि, नारी स्वरूप, नारीको स्वरूप नै लक्ष्मी स्वरूप हो। त्यही भएर त अहिले पनि लक्ष्मी नै मान्छन्, तर अलिकति केही गडबड भयो भने राक्षस बनिहाल्छ, हैन? स्वरूप त लक्ष्मी नै थियो नि। त्यही कारण त त्यो घरमा कोही नयाँ नयाँ आयो, बुहारी आयो, कोही दुलही भित्र्याउनु पर्यो भने त्यो बलेको दियालाई पनि खुट्टाले कुल्चिएर निभाएर भित्र पसाल्छ, हैन? कस्तो घर, कलशलाई पनि लात्ताले घोप्ट्याएर जाने। आज के के नै हैन, लक्ष्मी भएर है, त्यो राम्रो त होइन नि। अरू बेलामा मुखले दियो फुक्नु पनि अशुभ मान्छन् भने त्यो दिन खुट्टाले पैतालाले कुल्चाएर लान्छ, हैन? अनि फेरि त्यो कलशलाई खुट्टाले फ्याँकेर जाने, बडा शानले आउँछिन् लक्ष्मी भएर, है? त्यो लक्ष्मी स्वरूप त सधैँ। बाबाले भन्नुहुन्छ हरेक नारी सतयुगमा के थियो त लक्ष्मी स्वरूप थियो। त्यही कारणले अहिले पनि त्यो रीति रसम त अलिअलि छ, तर मान्छेमा गुण त केही पनि छैन। आज नारीले आफ्नो स्वरूपलाई पुरै बिर्सिएको छ, छ कि नै? ल भन्नु त, नारीले पनि आफ्नो स्वरूपलाई बिर्सिएको छ, नरले पनि आफ्नो स्वरूपलाई बिर्सिएको छ। त्यही भएर नारीहरूमा पनि विकृति आयो, नरमा पनि विकृति आयो। आज नारीहरूको त्यो स्वरूप छ, दैवी स्वरूप छैन नि।
दुर्गा, लक्ष्मी, सरस्वती, शीतला। शीतला कहाँ छन्? महाकाली छन्। शीतला बन्ने ठाउँमा महाकाली भइदिन्छन्, महाकाली बन्ने ठाउँ शीतला भइदिन्छ। त्यही कारणले गडबड हुन्छ। त्यो भिन्न भिन्न परिस्थिति अनुसार रूपलाई धारण गरेका ती यादगार हुन् के। अब महाकाली जहाँ बन्नुपर्ने हो नि, कुनै पनि विकार विकृतिको वशीभूत हुने बेला महाकाली बन्नुपर्ने ठाउँ त्यही शीतला भइदिन्छ। त्यही कारणले अनेक प्रकारका हिंसाहरू बढिरहेछ। कारण के हो त? त्यहाँ चाहिँ कमजोर बनिहाल्छन्। जहाँ शीतला हुनुपर्ने त्यहाँ महाकाली रूप धारण गर्छ। बाबा भन्नुहुन्छ आफ्नो स्वरूपलाई भुलेका छन् नारी शक्तिले पनि। नरबाट नारायण बन्नको लागि अन्तकाल एक बाबा नै याद रहोस्। यस सर्वोच्च युक्तिलाई सामुन्ने राखेर पुरुषार्थ गर्नुहोस्। यस सर्वोच्च युक्तिलाई सामुन्ने राखेर पुरुषार्थ गर्नुहोस्। म आत्मा हुँ, यस शरीरलाई भुल्नु छ। यो शरीर नश्वर हो। बाबाले भन्नुहुन्छ यो शरीरलाई भुल्नु छ। सर्वोच्च युक्तिलाई सामुन्ने राखेर पुरुषार्थ गर्नु छ। म आत्मा हुँ, यस शरीरलाई भुल्नु छ। वरदान छ आजको, देह भानबाट न्यारा बनेर, देह भानबाट न्यारा बनेर परमात्मा प्यारको अनुभव गर्ने। देह भानबाट न्यारा बनेर परमात्मा प्यारको अनुभव गर्ने कमल आसनधारी भव। योगीहरूको आसन कमल देखाउँछ हैन, देवीहरूको हातमा कमलको फुल देखाउँछ। त्यो कमल के हो त? यति पवित्र मानिन्छ, हिलोमा फुल्छ, तर पनि यत्रो पवित्रता छ उसमा। देह भानबाट न्यारा बनेर परमात्मा प्यारको अनुभव गर्ने कमल आसनधारी भव। विस्तार छ। कमल आसन ब्राह्मण आत्माहरूको श्रेष्ठ स्थितिको निशानी हो। कमल आसन ब्राह्मण आत्माहरूको श्रेष्ठ स्थितिको निशानी, त्यो स्थितिको निशानी हो अरे के त्यो। जसरी गणेशलाई मुसाको वाहन देखाइदियो, त मुसोमा चढेर गणेश यति ठुलो, अब त्यो शरीर मुसोले बोकेर हिँड्ला त? कहीँ देख्नुभएछ उदाहरण? मुसाले त धान चामल बोक्छ, त्यो मान्छे बोकेर हिँडेको कहीँ सुन्नु भएको छ? होइन। अब कसैको आसन के देखाइदियो? मयूर। अब कसैको आसन के देखाइदियो? लाटो कोसेरो, त्यो आँखै नदेख्ने चरो। लक्ष्मीको वाहन के देखाइदियो? लाटो कोसेरो। अहिलेका मान्छेहरू के गरे? लाटो कोसेरो जस्तै बनेर धनलाई युज गर्छन्। त्यही कारणले तिनलाई जो धन छ नि, धनले अन्धो बनाइदिएको छ, हो कि होइन? लाटो कोसेरो जस्तै बनाइदिया। मैले यो धनलाई कहाँ युज गर्ने हो, कहाँ युज गर्ने होइन, त्यो ज्ञान छैन, विवेक छैन। विवेकको आँखाले धनलाई युज गर्दैन, लाटो कोसेरो जस्तै भएर युज गर्छन्। त्यही भएर वाहन के देखाइदियो? लाटो कोसेरो देखाइदियो होइन। अब मयूर देखाइदियो कसैको वाहन, कसैको मुसो दियो, कसैको के होइन। अब देवीलाई शेर्नी शक्ति देखाइदियो, अब सरस्वतीलाई हंसको वाहन देखाइदियो। त्यो अर्थ छन् त्यहाँ, मान्छेले थाहै पाउँदैनन् त्यो अर्थ। त्यही भएर भन्छ अर्थ नपाई गोविन्द गाई, होइन? अर्थै थाहा छैन। अब हंसमा चढेर सरस्वती हिँड्छिन् क्या? त्यो त वाहन देखाइदियो, अर्थ छ। हंस भनेको जसले पानी र दुधलाई अलग गर्ने शक्ति हुन्छ, पत्थर कंकड र मोतीलाई अलग गर्ने शक्ति हुन्छ। त्यस्तो ज्ञान भनेको विवेक हो। र विवेकवान व्यक्तिले नेगेटिभ र पोजिटिभलाई छुट्याउँछ। त्यही कारणले हंसको वाहन देखायो। कमलको फुल देखाउनुको अर्थ पवित्रताको प्रतीक। शेरको बाघमाथि चढेर हिँड्नु मतलब शेर्नी, एकदम निडर, निर्भय, त्यही भएर बाघको सवारी देखायो। यस्तै यस्तै धेरै सवारीहरू देखाएका छन् एक एक, तर अर्थ बुझ्दैनन्। ए गणेश भनेका मुसोमाथि चढेर हिँड्ने महिमा गर्छन्, बाघको छाला नाकको माला कति सुहायो, खालि ताली मात्रै बजाइदिन्छ, त्यो अर्थ नपाई गोविन्द गाई, केही छैन, अर्थ थाहा छैन।
बाघको छालाको अर्थ नि थाहा छैन, नागको मालाको अर्थ नि थाहा छैन। नागको माला अर्थ के रहेछ? विकार र बुराइहरूलाई आफ्नो वशमा गर्नु। जो योगी र तपस्वी हुन्छ उसले विकारलाई आफ्नो वशमा गर्छ। अब बाघको छाला अर्थ जो योगी र तपस्वी हुन्छ ऊ निर्भय हुन्छ, तर त्यो अर्थ त थाहा छैन बाघको छाला हो चाहिँ। त यस्तो यस्तो बाबाले भन्नुहुन्छ कि बच्चे, यो कमलको आसन पनि के हो त? श्रेष्ठ स्थितिको निशानी हो। यस्ता कमल आसनधारी आत्माहरू यस देह भानबाट स्वतः न्यारा रहन्छ। उनलाई शरीरको भानले आफूतिर आकर्षित गर्दैन। जसरी ब्रह्मा बाबालाई हिँड्दा डुल्दा फरिस्ता रूप वा देवता रूप सधैँ याद रह्यो, त्यसैले स्वाभाविक रूपमा देही अभिमानी स्थिति सदा रहोस्। यसलाई भनिन्छ देहभानबाट अलग, न्यारा। यस्ता देहभानबाट अलग रहने नै परमात्मा प्रिय बन्न सक्छ। स्लोगन छ, तिम्रो विशेषता वा गुणहरू। हाम्रो विशेषताहरू सबैमा सबै विशेषता हुँदैनन्, सबैमा सबै गुण हुँदैन, कोहीमा केही गुण हुन्छन्, कोहीमा केही गुण हुन्छन्। तर भगवानले यो धरतीमा सबैलाई केही न केही दिएर पठाउनु भएको छ, गुणहरू, विशेषताहरू। कतिले ती विशेषताहरूलाई आफ्नो जीवनमा युज गर्छन् र महान व्यक्ति बन्छन्, कोहीले ती विशेषताहरूलाई आफ्नो जीवनमा युज गर्दैनन्। र बाबाले भन्नुहुन्छ, तर विशेषतालाई युज गरेर पनि कसै कसैलाई फेरि विशेषता युज गर्यो भने घमण्ड आउँछ। यो मैले विशेषताले युज गरेर घमण्ड, अहङ्कार देखाउँछ, हैन? तर बाबाले भन्नुहुन्छ आज स्लोगनमा बहुत राम्रो, तिम्रो विशेषता वा गुणहरू प्रभु प्रसाद हुन्। के हुन् अरे? तिम्रो विशेषता र गुणहरू प्रभु प्रसाद हुन्। यिनलाई मेरो भन्नु पनि देह अभिमान हो। हामीमा भएका गुण, क्षमता, विशेषताहरू ती के रहेछन्? प्रभु प्रसाद, हैन? यदि त्यसलाई मेरो यस्तो गुण, मेरो यो भनेर अहङ्कार देखाउनु, देह अभिमानमा आउनु, त्यो देह अभिमानमा आउनेले के भन्छ त? ममा यस्तो गुण छ, ममा यस्तो क्षमता छ, त्यो देह अभिमानमा आउँछ। तिम्रो विशेषता वा गुणहरू प्रभु प्रसाद हुन्, यिनलाई मेरो भन्नु देह अभिमान। यिनलाई मेरो भन्नु के हो त? देह अभिमान। कति राम्रो बाबाले आज सम्झाउनु भयो। के भन्नुभयो?
तिम्रो गुणहरू
तिम्रो गुणहरू प्रभु प्रसाद हुन्, कहिले पनि त्यसको भानमा अहङ्कारमा नआऊ, त्यो प्रभु प्रसादकै रूपमा युज गर। प्रसादलाई बाँड, जति प्रसाद बाँड्छौ त्यति बढ्दै जान्छ, त्यति तिमीलाई महानता फल प्राप्त हुन्छ। त्यसलाई युज गर, तर अभिमानमा आएर युज नगर भन्नुभयो। अरू के भन्नुभयो? बच्चे, ब्याट्री मलिन भएको छ है, कलियुगको अन्तमा आत्माले पाठ बजाउँदा बजाउँदै आत्माको ब्याट्री सिद्धिसक्यो, रित्तिसक्यो, अब यसलाई चार्ज गर भन्नुभयो आज, होइन? अरू के भन्नुभयो?
आफ्नो परचिन्तनमा व्यर्थ नगमाऊ।
आफ्नो समयलाई परचिन्तनमा व्यर्थ नघुमाऊ भन्नुभयो। अरू भन्नुहोस् त, के सुन्नुभयो? एक एक पोइन्ट भन्नु। भाइहरू चुप्प लाएर बस्नुभएछ। बाबाले के भन्नुभयो आज?
अपनी घोट तो नशा।
आफ्नी घोड त नसा चढे, आफूलाई घोट, आफूलाई हेर, सो चिन्तन गर तब नसा चढ्छ भन्नु। अरू?
भक्ति भनेको जड हो, ज्ञान भनेको परमात्मा हो।
भक्ति भनेको जड हो, जडको हामीले उ गर्छौँ हैन, अन्धश्रद्धावश त्यसको अर्थ थाहा हुँदैन, किन लगेर मूर्तिहरू बनाउँछन्, पूजा गर्छन्, गुडियाको खेल जस्तै तिनलाई लगेर बगाइदिन्छन्, तिनका अर्थ थाहा हुन्नन्। अनि ज्ञान भनेको बीज हो भन्नुहुन्छ बाबाले, त्यसका अर्थसहित ज्ञानलाई सम्झ, ज्ञानलाई धारण गर भन्नुहुन्छ। अरू?
बाबाले ज्ञान लिइसकेपछि चेन्ज भएको छ छैन विचार गर।
विचार गर भन्नुभयो। मैले ज्ञान पाएँ, मेरो जीवनमा चेन्ज भएको छ कि नै चेक गर भन्नु, आफूलाई हेर भन्नुभयो। अरू?
बाबाले भन्नुभयो यो राजयोगको ज्ञान हो। बाबाले भन्नुभयो यो राजयोगको ज्ञान हो।
राजयोग ज्ञान हो, त्यही कारणले सच्चा योगी कमल आसनधारी बन।
राजयोग ज्ञान।
अरू?
बार बार बाबालाई याद गरिराख, नभुल भन्नु।
नभुल।
स्वमान छ। मैं आत्मा, मैं ज्ञानी तू आत्मा। आजको स्वमान मैं आत्मा ज्ञानी तू आत्मा, ज्ञानी आत्मा हैन, समझदार आत्मा, हर कुरालाई ज्ञानको लजिक अनुसार प्रयोग गर्नेवाला। मैं आत्मा ज्ञानी तू आत्मा। कति राम्रो आजको स्लोगन। हामीमा भएको विशेषता गुण प्रभु प्रसाद हो, यसलाई प्रसादको रूपमा युज गर, अभिमानमा नआऊ भन्नुभयो। अरू ओम शान्ति।